साथीहरू, welcome to my random vlog. अनि चाहिँ मेरो बहिनी बल्ल बल्ल मेरो भ्लगमा फाइनल्ली के अरे इन्ट्रोड्युस गर्दैछु।
हेर घाँटी न्याकेको।
अनि यो त जहिले हुन्छ मेरो भ्लगमा, यो त जहिले हुन्छ।
अस्ति
अस्ति मेरो फर्स्ट भ्लगमा मुख छोपेको मान्छे यही हो, फेस रिभिल गरेको यस उसकै हो। मलाई पर्खिरहेको छ उनीहरू चाहिँ यहाँनिर मलाई पर्खिँदाखेरि दुई तिन के अरे।
होइन, हामीले पर्खेको, हामी अब त्यहाँ स्पोन्सर गर्ने मान्छे खोजेको। यहाँ जुम गर्नु त उयो ठाउँको लागि। जुम गर्नु न, कहाँ छ? देखेको छैन, त्यो मान्छेले सेक्दैछ है, त्यो हेलमेटवालाले। यो ठाउँ जानको लागि पर्खेको हामीले।
रोल्स एन्ड बनमा किमा नुडल्स खानुलाई।
अब रिभ्यू दिनुहुन्छ अलिकछिनमा दिदीले।
रोल्स एन्ड बनमा किमा नुडल्स र लाफिङ खानुलाई मलाई पर्खेको अरे, म चाहिँ उनीहरूको स्पोन्सर अरे।
हो त नि, हामी त कलेज स्टुडेन्ट, पैसै झन् 20 रुपियाँ देखाइ पनि 20 रुपियाँ छ। 20 रुपियाँ पनि छ मसँग त। होइन होला। तपाईँको साथी देवेन्द्र आउँदै थियो, जुङ्गावाला देवेन्द्र होइन? जुङ्गा।
ल साथीहरू, यिनीहरूले मलाई पर्खिँदाखेरि मान्छे हराएको मान्छेलाई हेल्प गरे अरे।
अब let's go, जाऊ। हो त, यहाँ बसेर बिचरा तुलसा टोल खोइ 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 भन्दै आउँछ, अनि हामीले देखाइदिएको।
तुलसा टोल, तुलसा टोलमै छ, हराएको छैन, त्यही बसिरहेको।
होइन, नाम पनि थाहा रहेन क्या, कस्तो जाने नै।
ल साथीहरू, हामी अब किमा नुडल्स र लाफिङ रिभ्यू गर्न जान आँटेको। See you at Rolls and Bun. Bye. हामी आइपुग्यौँ बल्ल बल्ल रोल्स एन्ड बनमा। उता रोड क्रस गरेर हामीलाई आउनु 5 मिनट जति लाग्यो। This is यता बस्ने, बाहिर बस्ने। अलिक मान्छेको छेउमा बनाउनु लाज लाग्छ भनेर हामी चाहिँ बाहिरै बस्न आँटेको। कति राम्रो रहेछ बाहिर पनि। आज चाहिँ मैले पुरा हेयर मास्क लाएर होइन, ओइल उयो गरेर, मसाज गरेर, कन्डिसनर लाएर पुरै नुहाएर आएको। आज हेर न मेरो कपालको हालत। छ्या छ्या।
बोलाएर आउँछ मान्छे, बोलाएर आउनु मान्छेलाई।
हँ? खोइ।
दिदीलाई। तपाईँलाई थाहा छ त, हाम्रो मामाको छिमेकी हुनुहुन्छ यहाँ।
ए, म थाहा छ मलाई।
नाम चाहिँ थाहा छैन अस्ति।
बहिनी हो नि यो चाहिँ हाम्रो छिमेकी बहिनी होइन, बहिनी नै हो। के के सानैदेखि सानैदेखि सँगै खेलेर हुर्केको बहिनी, के को छिमेकी बहिनी। हेलो। यो पनि यो पनि मेरो सब्सक्राइबर हो।
कहाँ आउनु भनेर भन्नु न।
घर गई गई मैले आफै सब्सक्राइब गरेको यसको फोनबाट। जबरजस्ती। यहीँ फोकस गर न। गाइस, हाम्रो किमा नुडल्स
अलिक ठुलो बोल्नु न।
फाइनली।
छैन तल सस हाल्नुहोस्।
सस हुन्छ भनेको नि त।
It's a prank. ल हाल्नु न, सस हाल्नु न, सबै नहाल्नु है। मुखमा थुक आउँदै होला यो दिदीको। ओके अरे। तपाईँको लागि बोल पनि छ म्याडम। अन्त नि अब रिभ्यू दिन्छु भन्नु, खाना हतार भयो।
मिठो छ। धरानको भन्दा।
लाफिङमा नि ट्राई गर्ने हो कि? अनि हामी खान्छौँ दिदीलाई नदिउँ है।
पहिला झोल लाफिङ।
कस्तो मिठो गरी खाएको हौ। तपाईँ त मुखमा गर्नुपर्ने म्याडम। हेर्नु न हामी चाहिँ।
तपाईँको पनि दाँत झर्ला।
मिठो।
हामी त्यो के अरे धाइ, त्यत्रो धाइ धाइ किन धरान गएको?
हामीलाई थाहा थिएन। त्यो पनि खाऊ बहिनी, बहिनी।
इटहरीमै रहेछ यस्तो मिठो यार।
मिठो।
एक नम्बर।
फेरि के भयो ल।
तर भयो।
त्यो चाहिँ उसलाई पनि दिनुपर्छ क्या तर।
गाइस, तर बक्चोय चाहिँ एउटै मात्र रहेछ, त्यही भएर मै
पापी।
यसमा चाहिँ उसको पनि हक लाग्थ्यो क्या।
ल आधी दिनु।
कसको?
होइन, उसले खाएको हो नि त अस्ति, त्यही भएर। गाइस, रोल्स एन्ड बनमा बक्चोय चाहिँ एउटा मात्र हालिदिनु भएको थियो, त्यही भएर।
तपाईँ पनि खानु न, म खिच्छु तपाईँको। पकाउनु त भयो, मिठो छ। ल तपाईँको पाल सक्यो, त्यता खानु त।
त्यो लजाउँछु खानुलाई।
मिठो कि सस हालिदिउँ?
देख्छु म। ल, उसको पनि रिभ्यू हेरौँ न।
मैले त अस्ति खाएको, मिठो थियो।
ठिकै, त्यसै भाइरल भएको होइन रहेछ।
त
किमाको टेस्ट आउँछ होइन दिदी?
यो नि कस्तो मन परिरहेछ हौ। मलाई धरानको भन्दा मिठो लाग्यो।
मलाई त्यो कस्तो मिठो लाग्यो, झोल कस्तो मिठो लाग्यो।
लाफिङ पनि किमा नुडल्स पनि। गाइज, यो चाहिँ इटरीको पहिलेको कति बिल तिर्सक्यो 2032को अरे, 32को हौ, 32 सालको।
बिल तिर्सकेँ मैले भन्नु न।
झन् एउटा ब्याग छोड्दै हिँड्न आँटेको। लागेको हामी
फ्री वाइफाई पनि रहेछ यहाँ।
फ्री। अनि सबैमा हुन्छ नि फ्री। कस्तो कुरा गर्छ।
केही छुटेन नि हाम्रो।
एउटा बहिनी लिएको थियो, त्यो यहीँ छ, अरू त के छुट्नु, छुट्यो पनि के बालमा।
अनि साथी
साथी यो त साथी त अब जाने हो, यो त जाने हो यो।
आमा, यो के हो?
बाई बाई साथी,
जान्छु, यतैबाट जान्छु नि त पक्न।
कताबाट? ल
यताबाट जान्छ अरे। ल साथी, आयो खायो दुःख पायो, मुखले त दुःख पायो, जाऊ ल।
हामी यताबाट जान्छौँ। अनि भात खाएर बेकार आएको है तपाईँ।
धन्यवाद। के थाहा त अब मलाई थाहै थिएन।
भन्दैन है त्यो नखाओस् भनेर धेर के धेर नखाओस् भनेर नभनेको हामीलाई।
लुगा त अर्कै लाएर आउँथ्यो नि। त्यतिकै आयो भने तिमीले खाजा खाएको थियौ नि।
यो त काटिदिइहाल्छु नि म, यो त काटिहाल्छु नि म।
मलाई पनि खाजा खानु थियो नि त।
म राम्रो लुगा पनि लाएर आउँथेँ होला।
ल बाई बाई गरौँ अब।
अँ यो साडी नै लाएर आउँथिस् होला साडी।
कम्तीमा म दाग नलागेको पेन्ट त लाएर आउँथेँ नि त।
ल गाइज, आउनु होला रोल्स एन्ड बन्समा, एकदम मिठो किमा नुडल्स खान।
Bye bye bye.
अन्डर रेटेड रहेछ कि यो ठाउँ, ओभर रेटेड बनाइदिनु होला प्लिज। साथी नजाउ न, साथी नजाउ न, साथी नजाउ
ए म गएको, म गएको।
ओइ सिटीले लाग्छ उसलाई।
न, साथी नजाउ न,
छोडा न क्या, छोडा न क्या, छोडा न, छोडा न, नतान न।
साथी नजाउ न, साथी नजाउ न।
हामी चाहिँ जाउँ अब।
ल
बाई।
तपाईँलाई त कहाँ देखेँ देखेँ जस्तो लाग्यो।
हो र बहिनी।
को हो घर?
मेरो जुरी टोल हो।
जुरीटोल। जुरीटोल कता? मेरो पनि जुरीटोलै हो त।
ठ्याक्कै त्यो पदम श्रेष्ठको घर नै मेरो चाहिँ।
पदम श्रेष्ठ को यतापट्टि सेतो घर?
अँ, ठुलो घर।
ए पदम श्रेष्ठको को पर्नुहुन्छ?
म बुहारी।
बुहारी कुन चाहिँ?
कान्छी बुहारी, भाइ बुहारी।
ए काकी पर्नु हुँदो रहेछ।
तिमी चाहिँ कहाँ आयो तिमी यता?
म त पदम श्रेष्ठको छोरी नि।
हो, पदम श्रेष्ठको छोरी हो।
भतिजीले पर्दो रहेछ।
भतिजीले पढ्दै रहेछ।
गाइस मोमो खान आएको, मोमै ल्याइदिन आँटेन। ए आज त पुरा, आज त मेरो दिन चाहिँ फुड भ्लगिङ गरेरै बित्ने रहेछ।
म कप कप खाउँ भनेको।
अघि किमा नुडल्स र उयो, अहिले यहाँ दार्जिलिङ मोमोमा मोमो खान आएको।
दार्जिलिङ गए जस्तै।
अँ दार्जिलिङको जस्तै होइन। के खाने?
पहिला त भेज चाहिँ खाएको थिएँ मैले, यहाँ मिठो हुन्छ।
कस्तो खालको मोमो पनि तताउँदा तताउँदै धेरै तात्यो जस्तो।
पकाउनु र हालेर बिर्सेको जस्तो, तर मोमो चाहिँ मिठै छ।
मिठो छ।
बफ बफ भनेको थियो कि बफेलो चिकन भनेको थियो?
मोमो।
कतिचोटि मोमो खानु लाग्यो तिमीले?
यस्तो भए पनि मिठो रहेछ। त्यस अनुहार नराम्रो भए पनि व्यवहार राम्रो छ भन्छ नि, त्यस्तै खालको रहेछ।
मिठो दुई खालको रहेछ नि माछा त।
मिठो मिठो मिठो।
होइन, दादा जस्तै
होइन।
आन्टी तपाईँ त फेरि पो भेटिन्छ, म त कहाँ हिँड्नु भएको?
फिल्म हेर्न आएको म।
कुन फिल्म हेर्ने?
दुखी आत्मा।
आफै ऐनामा गएर यसरी हेर्नु न।
कस्तो छु दुःख दुखी आत्मा।
म त आफै ऐनामा हेर्छु, त्यो फिल्म त नहेरौँ जस्तो लाग्यो।
हेर्ने हो म त।
ल ल गाइज, कस्तो मोमोले मुखै बिगारो। आइसक्रिम
आइसक्रिम खाने?
आइसक्रिम खानुपर्छ जस्तो छ।
औ, आइसक्रिम कहाँ छ?
गाइज आज चाहिँ म सबै ठाउँमा फुड रिभ्यू गर्न आए जस्तो भइरहेछ। घरि यहाँ घरि त्यहाँ। भएको छैन। बफ मोमोले मुखै बिगारिदियो। Ice cream versus coffee, Purvanchal cafe. घरमा बोलाएर को सुत्छ? उहाँ सुत्नुहुन्छ। स्नेहाजी, स्नेहा, स्नेहा, गफ गर्नलाई बोलाएर को सुत्नुहुन्छ? उहाँ सुत्नुहुन्छ। स्नेहा, स्नेहा, उठ्नुहुन्न उहाँ, त्यसरी स्नेहा स्नेहा भनेर उठ्ने खालके मान्छे नै होइन उहाँ। र म भनेको कुम्भकर्ण प्रजातिका मान्छे हो। अलिक घचघचाइ नघचघचाइकन हामी उठ्दैनौँ। स्नेहा स्नेहा, त्यसो डिएनए चेक गर्दा के अरे ब्लड चेक लियो भन्दा ठिक्कै कुम्भकर्णको खानदानमा पर्छौँ होला हौ हामी, त्यस्तै लाग्छ मलाई त। यसो अलिकति उयो हुनु हुँदैन, प्याट्टै सुत निन्द्रा लागिहाल्छ सुत दिनभरि सुत।
मलाई त लाग्दैन।
बिहान पनि त्यस्तै। स्नेहा नि। गाइस, हामी हिँडेको ल आज दिनभरि म कति बजेको यहाँ?
हेर्नु कति बजेको छ बहिनी? कति बज्यो? फोरै छ, 6:16 भएको छ, देखिएको छैन?
बजी हामी हिँडेको फेरि इटहरी एक्सप्लोर गर्नु। हेलो गाइस, आज त राम यस्तो हिँड्यो यस्तो हिँड्यो यस्तो हिँड्यो नि कहाँ कहाँ चाहिँ पुगिनँ होला। म पुरा कलेज आएको मान्छे, कलेज आएको मान्छे। आज कलेज नाम मात्रको कलेज आयो। रोल्स एन्ड बन, दार्जिलिङ मोमो, चिया मन्थन अनि तिनवटा ब्याङ्क। म त हिँड्दिनँ हिँड्दिनँ हिँडेपछि त
हिँडेको चाहिँ छैन है गाइज, स्कुटरमा लगेको होइन।
स्कुटरमा यहाँ सिस्टरसँग उसलाई उठाउँदा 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 कुम्भकर्ण उयो
उही मैले चाहिँ उठेँ, झुट बोल।
झुट होइन, कोट्याउँदा कोट्याउँदा यसरी स्नेहा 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 भनेर उठाएको। चिया मन्थनमा त खिच्नै पाइएन।
कस्तो मिठो थियो खानेकुरा।
मिठो थियो, कस्तो मिठो थियो खानेकुरा, तर खिच्नै पाइएन। बोल न कि। ल ल गाइज, अब यहाँ खाना पनि खानुपर्ने होला।
म त खान्छु भोक लाग्यो।
भोक लाग्यो? म त भोक लागेन। बाई गाइज, अहिले बाई हुँदैन हाम्रो, 11 बज्छ जहिले म यहाँ आएको बेला।
सुत्ने हो कलेज जानु पर्ने।
उसको निन्द्रै पुग्दैन। इस सुत्यो अहिले सुत्छ कि सुत्दैन मलाई थाहा हुन्छ।